उठाइयो त।
केही भन्ने वचन वाचन गर्ने गर्नु सब डाँडा काँडा यताउता दायाँ बायाँ आओस्।
सबने भन।
दार्जिलिङ गएको प्रमाण त चाहियो नि त।
चाहियो नि।
ट्राफिक जाम रहेछ यहाँ पनि।
ए, अहिले त ट्राफिक जाम छ अहिले एकछिनबाट पो हुन्छ त जाम।
हामी दार्जिलिङको मुख्य ठाउँ हो यो, मुख्य ठाउँमा हिँडिरहेका छौँ।
आरीको सहर पनि रोड हुन्छ मौलाई
दार्जिलिङ बजार।
दार्जिलिङ बजारमा निकै व्यस्त सहर छ यो। व्यापारीहरू, गाडीहरू, पर्यटकहरू निकै व्यस्त देखिन्छ।
धेरै व्यस्त रहेछ यहाँ है। व्यापारीहरू।
यहाँ हामी आदरणीय उपाध्यक्ष हाम्रो ज्ञाननाथ सर लगायतका हाम्रो कार्यपालिकाका सदस्यज्यूहरू र हामी टन्नै कर्मचारी टिम एउटा गाडीमा हामी सवार गरिरहेका छौँ। यो दृश्य यस्तो देखिरहेको छ।
गाडी दार्जिलिङ
कोही मान्छेको भिड
दार्जिलिङको पुरानो बजार जस्तो रहेछ
अवलोकनको क्रममा हामी यो बजारमा घुमिरहेका छौँ।
व्यस्त।
हेर्ने मौका त नहोला, तर यात्रा चाहिँ भयो हाम्रो। हेर्न नपाइयो, यो मोबाइलमा कैद गर्ने प्रयास चाहिँ मैले गरिरहेको छु। व्यस्त बाटो हो यो,
लोकल रोड है।
सानो बाटो, पहाडमा पहाडको बजार, मान्छेको खचाखच, घरै घर, भवनै भवन, बजार व्यवस्थित बन्न नसकेको जस्तो लाग्यो।
Welcome to the land of Gorkhas. Gorkhaको land.
Station यही हो, दार्जिलिङ स्टेसन। दार्जिलिङ स्टेसन यही हो।
खै ए
उहाँ पर छ ठुलो रेल चाहिँ।
फेरि आउँछ टाढा गएको छ।
यही हो।
अलि परसम्म थियो, ज्ञाननाथजीले उक्काएर, उयो ज्ञाननाथजीले नसकेर मचेछ।
यी बाटो
बाटो।
लिगुम।
उयो यो टुप्पा त ज्ञाननाथजीले भाँच्नु भएको नि त।
पहिला आउँदा पुरै बाँच्नु
अब यो आउने बेला यो सबै आउने बेला।
पहिला यति भाँच्नु, अहिले सबै भाँच्नु।
यही बेला एउटा रेल नि आइदिएदेखि कति रमाइलो हुन्थ्यो।
त्यो होइन, रेल आउनु त यो गाडीहरू हिँड्दैन होला नि, हिँड्छ?
हिँड्छ।
यो बाटो ठिकै छ।
सानो छ क्या रेल।
कोही गाडी जत्रै छ क्या, लामो छ, दुई कोठे।
गाडी बाटो माथि
ठुलो नि यही हो। ठुलो त अलि चौडा हुन्छ।
फोहोर त फोहोर लास्टै फोहोर रहेछ गाडी।
चौडा नि हुन्छ, यस्तो बाङ्गो टेढा नि हुन्छ।
नाली होइन, हाम्रो गाउँको नालीमा।
ए यो बङ्गाल।
रेलको लिक ज्ञाननाथजीको हातबाट बचेको लिकहरू हुन्। अहिले यो वेस्ट बङ्गाल सरकारले ज्ञाननाथजीको भ्रमणलाई रोकेको छ।
भ्रमण गरिरहेको रहेछ।
ज्ञाननाथजी पनि अहिले हेरिरहनु भएको छ यहाँ, किन बिगारेज्यू भनिराख्नु भएको छ।
रेलको बाटो हामी छोड्यौँ रहेछ। रेलै जता जता घुम्यो गाडी पनि त्यतै घुम्दो रहेछ।
यो त रेलको लिक त नाली जस्तो लाग्दो रहेछ हामीलाई त।
गाडी घुम्ने घुम्तीमा रेलै घुम्दो रहेछ है।
र दार्जिलिङको बजार व्यवस्थित नभएको कुरा हामी महसुस गरिरहेका छौँ।
यो त छोटो हो नि।
यो मलाई इमेल गरिदिनुपर्छ नि प्रकाश सर।
हस् हस्, एकदम म
मलाई त अहिले सिधा हेर्दा भन्दा त यहाँबाट हेर्दा राम्रो पो देखियो।
हजुरले यता हेर्नै छोडेर त्यहीँ हेरेर गर्नुहुन्छ। हजुरको मेहनतलाई कदर गर्दै म पठाउँछु र हजुरले केही भोइस पनि जाओस् क्या सर।
बेला बेलामा
होइन, मैले त्यही ज्ञाननाथजीले उक्काकोलाई मैले ब्रिफिङ गर्दैछु। यहाँसम्म आउन भलाउनु भएन उहाँ।
ज्ञाननाथ सर निधारको अवस्था छ।
भ्याएको जति उकाइसक्नु भयो रहेछ।
नसकेको बाँकी
यो माथितिरको पार्कमा यसो रोकिदिनु पा। कहाँनिर पार्क देख्नुभयो तपाईँले? अलि पल्लोतिर कता थियो नि, ए बल्ल आयो स्कुल। त्यो पार्कमा भएर के गर्नु?
छैन।
एउटा फोटो खिचेर जानु।
एउटा फोटो खिच्ने व्यवस्था मिलाइदिनुहोस् गुरु, कहाँ हुन्छ?
छैन, जग्गा छैन यहाँ चाहिँ। त्यो चाहिँ मेन रोड हो कि गाडी हिँडेको हिँडेको चाहिँ जाम लाग्छ।
यहाँ त खिच्ने कुरो नि भएन, खिच्ने कुरो
यो त नओर्लेकै ठिक माने मैले त। दार्जिलिङ
होइन, यसो देखिने ठाउँमा।
यस्तै हो, यस्तै हो।
कति खिच्ने हो प्रकाश सर?
कति मिनट भयो?
8 मिनट 22 सेकेन्ड भयो। सबै खिचौँ है। अब यहाँ एउटा गीत पनि जान पाए राम्रो हुन्थ्यो के अरे। दार्जिलिङको
दार्जिलिङको घुम्तीमा घुम्यो रेल, साह्रै गाह्रो हुँदो रहेछ पिरतीको
2 दिन बाँचुन्जेल हो,
पिरतीको दार्जिलिङको घुम्तीमा घुम्यो रेल, साह्रै गाह्रो हुँदो रहेछ पिरतीको
दुई दिन बाँचुन्जेल नि हो कि केमा भन्छ त?
मैले जानेको त है अरू
ज्ञाननाथ सर जाऊ न, यहाँ कैद हुन्छ।
त्यो त जस्तो कैद हुन्छ। दार्जिलिङको घुम्तीमै दिउँ। हामीसँग हाम्रो मनोरञ्जन विभाग प्रमुख ज्ञाननाथ कँडेलज्यू हुनुहुन्छ।
उहाँको प्रस्तुति जाँदैछ,
हाम्रो काँठे खोलाको पशुपति शर्मा भन्दा फरक पर्दैन र उहाँबाट यो दार्जिलिङलाई सम्झेर दार्जिलिङको सम्मानमा एउटा उहाँको गीत जाँदैछ।
फरक पर्दैन। ल जाओस्।
बाँकी गीत र सङ्गीतबाट यसरी।
अनि त्यो हुँदाखेरि गीत अलि माथि लिएर जाउँला,
फुरेको छैन।
फुरेन, अलिअलि फुर्नु लाग्छ रे।
अलिक पुरेन। यहाँ बल्ल बल्ल चाहिँ यहाँ
आइयो त माथि।
ल त्यसो भने ठिक छ, फेरि प्रकाश सरबाटै दार्जिलिङको घुम्तिमा भन्ने जान्छ।
आइयो चाहिँ माथि। दार्जिलिङ।
यो घुम्ती घुम्तीमा हाम्रो कार्यपालिका सदस्य देवीजीबाट पनि तयारी हुँदैछ।
दार्जिलिङको छुपछुपे रेलैमा भेट्न निक्ल माया म आउने बेलैमा। पुरो त सङ्गीतमा अब यो बज्छ, यो वाद्यवादनहरू तयार हुँदैछ।
त्यसैमा सङ्गीतमा ढाल्नु होला।
त्यो पनि दुईवटा डब्बाको रेल हो।
फोन आयो के अरे सर? रश्मि म्याडमको फोन आयो नेपालबाट।
ए नेपालको रोकौँ।
रोकौँ? कहाँबाट रोक्ने यो?
अहिले वास्ता।